ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 11औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत चाहनु। सदाका दिन जस्तै आज पनि श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर उहाँकै ध्यान गर्दै मन्त्र पुष्पाञ्जलिबाट आजको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकादशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 11औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीका प्रत्येक अङ्गहरूको पतन भयो र महादेवले आफ्नो चित्तलाई दृढ पार्न नसकेर, शान्त हुन नसकेर हा सती हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो सास फेरेर चित्तले सती देवीलाई नै सम्झेर बौलाहा जस्तै जताततै यत्र तत्र डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव व्याकुल भएर भौतारिएको देखिसकेपछि तारकासुर नाम गरेको दानवले आफ्ना मन्त्रीगणहरूलाई डाकेर भन्यो, हे मन्त्रीगण, हेर, सती देवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती हा सती भन्दै पृथ्वीको भ्रमण गरिरहेका छन्, यसरी नै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरू कमजोर छन्, त्यसैले देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हामीले हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनेर तत्काल आफ्ना सेनाहरूलाई अगाडि लगाएर सेनापति र मन्त्रीले सहित भएर लडाइँ गर्नका लागि अमरावतीतर्फ गयो। त्यो दैत्यलाई शक्तिशाली भएर आएको देखेर देवराज इन्द्र डराइरहे। देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनेर सम्पूर्ण देवताहरू स्वर्गबाट भागेर पृथ्वीमा मृगस्थलीमा आएर बसिरहे।
त्यसरी देवताहरू स्वर्गलाई चटक्कै छोडेर स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा आफ्नै अधिकार जमाएर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोगेर बस्दो भयो। सबैमाथि आफ्नो शासन चलाउँदो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै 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 मृगस्थलीमा आउनुभयो र देवताहरूले देखिसकेपछि महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग सती देवीको मृतक देह बाँकी रहेको छैन। यदि तपाईँलाई सती देवी हुनुहुन्छ जस्तो लाग्छ भने आफ्ना नेत्रहरू खोलेर हेर्नुहोस्। पापिष्ठ तारकासुरले हाम्रो अमरावती खोसेर हरण गर्यो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्यससँग लडाइँ गर्न असमर्थ भएर भागेर यहाँ आई लुकेर बसेका छौँ। आज हाम्रो जुन पहिलेको कर्म रहेको थियो त्यसैका कृपाले आज हजुरसँग भेट भयो। अब हाम्रो रक्षा गरी पापिष्ठ तारकासुर नाम गरेको दैत्यको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनेर महादेवले आफ्ना नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखेर अनि आफ्ना साथमा सती देवीलाई नदेखेर केही पनि उत्तर नदिई मनले उनै सती देवीलाई सम्झिरहे। सती हे सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखेर सारा संसारमा जति पनि जीवात्मा रहेका छन् ती कसैले पनि सहन सकेनन्। सबैले आँसुका बलिन्द्र धाराहरू बगाए। यस्तै प्रकारले सती देवीका शोकमा 100 वर्षसम्म श्री महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरेर महादेवले आफैलाई हेर्दा आफूसँग सती देवीको शरीर कति पनि नरहेको भन्ने जानेर अब के गरौँ, कसो गरौँ, कता जाउँ, कसरी मलाई शान्ति प्राप्त होला भनेर भरि शक्य धैर्य धारण गरेर पनि उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त दृढ हुन नसकेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नाम गरेको नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखेर आपसमा कुरा गर्न लागेछन्। हे ऋषि पत्नी हो, हेर, ती जान लागेका महादेव हुन्। सती देवीको मृत्यु हुनाले बौलाहा जस्तै भएर त्यस्ता प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल पनि रहेका छन् भने उनीहरूको ठुलो व्रत, उनीहरूको तपस्याको जुन लक्ष्य भनेका छन् त्यो लक्ष्य पनि महादेव नै हुनुहुन्छ। हामी बरु उहाँकै पछि लागौँ। अतः हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै खोज्दै गए। निकै पर पुगेपछि बाटैमा भेटेर हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भनेर भने। तिनीहरूले त्यस्तो भनेको सुनेर महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे र भनेर भन्नुभयो। अनि ऋषिहरूले तिम्रा पछि लागेर आएका को हुन् त भनेर सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो जुन शिवमय स्वरूप रहेको छ त्यही देखेर पछि आएका हुन्, अतः तिम्रो त्यो जो शिवलिङ्ग रहेको छ पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवजीको प्रतीक पतन भयो र त्यसैबाट एउटा दिव्य ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नरादि श्री विष्णु भगवान कहाँ पुगेर बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग स्वयम्भू रूपमा उत्पन्न भएर समस्त ब्रह्माण्ड अहिले ढाक्न लागिरहेको छ। सोही कुरा बिन्ती गर्नका लागि हामी यहाँ आएका हौँ। अब जे गर्नुपर्ने हो हजुरले नै तत्कालै गर्नु पर्यो, जसले गर्दा ती महादेवको क्रोध पनि शमन होस् र ती महान विशाल महादेवका जो ज्योतिर्लिङ्ग रहेका छन् तिनी पनि संसारभरि व्याप्त हुन नपाउन्।
देवताहरूको त्यस्तो प्रार्थना सुनिसकेपछि भगवान श्री विष्णुले हृदयले श्री महादेवलाई सम्झेर श्री विष्णु भगवान तत्कालै त्यहाँ पुग्नुभयो। त्यसपछि त्यहाँ गएर देवादिदेव महादेवलाई सम्झेर त्यो ज्योतिर्लिङ्गलाई भगवानले अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवताहरू, यक्षहरू, नागहरू, गन्धर्वहरू र किन्नरहरू आदिले श्री विष्णु भगवानको अनेक प्रकारले स्तुति गरेर पूजा गरेर आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर फेरि महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू, म निर्दोषलाई तिमीहरूले व्यर्थैमा श्राप दियो, म माथि प्रश्न उठायो, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ठुलो तपस्या नगरिकन शुद्ध वाक्य उच्चारण गर्न नसक्ने हुनु र आफूसँग शुद्ध उच्चारण नहुँदा नहुँदै पनि विशेष गरेर कर्महरू गर्न अघि बढ्ने प्रकारको दुष्चरित्र तिमीमा होस् र ब्राह्मणीहरू पनि तिमीहरूलाई एकपति मानेर बस्न नसकुन्। यति भनी ती ऋषिहरूलाई श्राप दिएर त्यसपछि फेरि सतीदेवीलाई नै सम्झेर अब फेरि म तपस्यामा जानुपर्दछ, मैले आफूले आफूलाई शान्त गराउनु पर्दछ भनेर उत्तरापन्थमा जानुभयो। अनि काम, क्रोध, लोभ, मोह सबैलाई चटक्कै छाडेर सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर परब्रह्ममा ज्योतिमय स्वरूपमा आफ्ना तिनै नयन मिलाएर बडो कष्टपूर्वक घोर तपस्या गर्न प्रारम्भ गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां इन्द्रादि देवता मृगस्थली गमनं नाम एकादशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 11औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 12औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभभावसहित भोलिका श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।